मालपोत कास्कीका प्रमुखको सरुवा रोक्न भएको घुस डिलमा मुछिएपछि सामान्य प्रशासन मन्त्रीले राजीनामा दिएकै दिन मालपोतकै एक प्रमुख 24 लाख घुससहित रंगेहात पक्राउ परेका छन्। कास्कीका मालपोत प्रमुखको सरुवा मिलाउन 53 लाखको घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मंगलबार पदबाट राजीनामा दिएका छन्। यही घटनाले राजनीतिक वृत्त तरंगित भइरहेकै बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरका प्रमुख कुमार आचार्य सहित 3 जनालाई 24,50,000 रुपैयाँ घुससहित रंगेहात पक्राउ गरेको छ। अख्तियारका अनुसार चागुनारायण नगरपालिका स्थित 14 रोपनी 4 आना जग्गा मोही र तलसिंहको लगत कट्टा गरी मोहीको नाममा जग्गा धनी पूर्जा बनाइदिने प्रयोजनका लागि आचार्यले सेवाग्राहीसँग उक्त रकम मागेका थिए। सूचनाका आधारमा अख्तियारको केन्द्रीय कार्यालय टंगालबाट खटिएको टोलीले स्टिङ अपरेसन चलाएको थियो। कार्यालय प्रमुख आचार्यले कार्यालय सहयोगी टीकाराम राउत मार्फत उक्त घुस रकम लिएका थिए। अख्तियारको टोलीले दुवैलाई मालपोत कार्यालय परिसरबाटै घुस रकमसहित नियन्त्रणमा लिएको हो। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले पक्राउको पुष्टि गर्दै घटनामा अन्य कर्मचारीको समेत संलग्नता हुन सक्ने बताएका छन्। उनले भनेका छन्, कार्यालय प्रमुख आचार्य र उनका सहयोगी पक्राउ परेका छन्। यसमा घुस लिनेहरू अन्य पनि थपिन सक्छन्। थप अनुसन्धान जारी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जारी गरेको विज्ञप्ति अनुसार भक्तपुर मालपोतका प्रमुख कुमार आचार्य, भूमि सुधार शाखाका नायब सुब्बा दीपक प्रसाद अधिकारी र कार्यालय सहयोगी टीकाराम राउतलाई नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट 24,50,000 रुपैयाँ नगद र प्रमाणका रूपमा प्रयोग भएका मोबाइल डिभाइसहरू समेत बरामद गरिएको छ।